येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। काठमाडौँ सामुदायिक मण्डलीद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले गुड न्युज एफएम 105.1 मेगाहर्जमा प्रत्येक बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा तपाईँहरूले सुन्न सक्नुहुनेछ। साथै विभिन्न सञ्चारका माध्यमहरूबाट जस्तै युट्युब च्यानलबाट पनि तपाईँहरूले यो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ उहाँका वचनका चार भेडा गोठालाहरू भाग 2। गएको हप्ता हामीले गोठाला दाउद र उनी कसरी परमेश्वरका हृदयका मानिस भए भन्ने विषयमा हेरेका थियौँ। उनले कसरी इजरायलीहरूलाई अगुवाई गर्नको लागि गोठाला हुँदाको अनुभवहरूलाई प्रयोग गरे भन्ने विषयलाई अध्ययन गर्यौँ। परमेश्वरले दाउदलाई भन्नुभयो, मैले तँलाई मेरो प्रजा इजरायलको गोठालो हुनलाई खर्कबाट र भेडाहरूका पछि पछि लाग्नबाट बोलाएँ। जहाँ जहाँ त गइस् म तँसँग रहेँ र तेरा सबै शत्रुलाई तेरो बाटोदेखि नाश गरिदिएँ। अब पृथ्वीका प्रतिष्ठित व्यक्तिहरूको बीचमा म तेरो नाउँ महान बनाउनेछु। आजको यस सन्देशमा भेडा बगाललाई चराउने दाउदलाई परमेश्वरको बगाल इजरायलीहरूलाई चराउन बोलाउनु हुनेको विषयमा हामी हेर्नेछौँ। परमेश्वरको वचनद्वारा हामी आफ्ना मानिसहरूप्रति उहाँको हृदयलाई हेर्नेछौँ। हामीप्रति उहाँको प्रेमलाई हामी विश्लेषण गर्नेछौँ र हामी उहाँका खर्कका भेडा र उहाँ हाम्रो गोठालो हुनुहुन्छ भन्ने कुरालाई बुझ्नेछौँ। भजन सङ्ग्रह 100 अध्यायको 3 पदमा यसरी लेखिएको छ, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। गोठाला र भेडा बीचको नाता एकदम नजिक र निकट हुन्छ। गोठालाले आफ्नो बगालको सम्पूर्ण भेडाहरूलाई चराउँछ र खुवाउँछ अनि पानी पिलाउँछ। उसले खतराबाट आफ्नो बगालको सुरक्षा गर्दछ, तर गोठालाले आफ्नो प्रत्येक भेडालाई एक एक गरी व्यक्तिगत रूपमा चिन्दछ। कुनै एक बिरामी भएको र चोटपटक लागेको कुरा गोठालोले जान्दछ, किनभने उसले प्रत्येकमाथि निगरानी राखेको हुन्छ। कहिले ती भेडाहरू भौतारिन्छन् र हराउँछन् भन्ने कुरा ऊ जान्दछ। हराएको भेडालाई खोजेर बगालमा ल्याउन ऊ निरन्तर लागि पर्दछ। यसरी नै परमेश्वरले आफ्ना भेडाहरूको वास्ता गर्नुहुन्छ। जसै हामी आफ्नो गोठालालाई हेर्छौँ, उहाँले हामीलाई पूर्ण बगालको रूपमा हेर्नुहुन्छ र हामीलाई खाना, लत्ता, कपडा, पानी व्यवस्था जुटाउनुहुन्छ। यी सम्पूर्ण आवश्यकता उहाँ आफैले जुटाउनुहुन्छ, किनभने हामी यी कुराहरूको लागि आत्तिएको उहाँ चाहनुहुन्न। उहाँ हामी प्रत्येक व्यक्तिसँग व्यक्तिगत रूपमा समावेश हुनुहुन्छ। उहाँ हाम्रो बारेमा हरेक कुरा जान्नुहुन्छ। आखिरमा उहाँले नै हामीलाई बनाउनुभयो। हामी प्रत्येकमा के भइरहेको छ भन्ने कुरो उहाँ बुझ्नुहुन्छ। पवित्र धर्मशास्त्र वचनले भन्दछ, हाम्रो शिरमा भएको कपालको रौँको गन्ती पनि उहाँ जान्नुहुन्छ र हामी कहिले भौतारिन्छौँ र हराउँछौँ भन्ने कुरा उहाँ जान्नुहुन्छ र हामीलाई निरन्तर खोज्नुहुन्छ। परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। परमेश्वरलाई हाम्रो गोठालोको रूपमा चित्रण गर्नको लागि हामी इजिकेल 34 अध्यायलाई हेरौँ। त्यहाँ परमेश्वरले इजिकेललाई इजरायलका गोठालाहरूले आफ्नो बगालको हेरचाह नगरेको कारणले उहाँले तिनीहरूको भर्त्सना गर्नुभएको कुरा बताउन लाग्नुभएको छ। इजरायलका गोठालाहरू चाहिँ अगुवाहरू, अगमवक्ताहरू र पुजारीहरू थिए। इजिकेल 34 अध्यायको 2 पददेखि 3 पदमा यसरी लेखेको छ, हे मानिसको छोरो, इजरायलका गोठालाहरूको विरुद्धमा यो अगमबानी तिनीहरूलाई गएर भन्, परमप्रभु येशू भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई जसले आफ्नै मात्र वास्ता गर्दछन्। के गोठालोले भेडाहरूको वास्ता गर्नुपर्ने होइन र? तिमीहरू दही खान्छौ, उनको वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर बगाललाई चाहिँ तिमीहरू वास्ता गर्दैनौ। ती गोठालाहरूले आफ्नो भेडाहरूप्रति गरेको व्यवहारको विषयमा बोल्न इजिकेल जारी राख्दछन्। यो अर्को खण्डले परमेश्वरको विचारको सही चित्रण गरेको छ। गोठालाहरूले आफ्नो बगालप्रति कस्तो व्यवहार गर्नुपर्छ भनी परमेश्वरको अपेक्षालाई प्रस्ट्याउँदछ। इजिकेल 34 अध्यायको 4 पद, तिमीहरूले दुर्बललाई बलियो पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाइदिएका छैनौ, तिमीहरू बाटो बिराएकालाई बाटोमा ल्याइएका छैनौ, हराएकालाई खोजेका छैनौ, तिमीहरूले तिनीहरूलाई निर्दयता र कठोरता साथ शासन गरेका छौ। इजरायलका गोठालाहरूले आफ्नो बगाललाई गर्नुपर्ने कुनै पनि व्यवहारहरू गरेनन्। उनीहरूले केवल आफ्नो बगालको फाइदा उठाएर तिनीहरूमाथि निर्ममतापूर्वक शासन गरे। त्यसैले परमेश्वरले अब म न्याय गर्नेछु भनी भन्नुभयो। उहाँले आफ्ना भेडाहरूलाई तिनीहरूबाट छुट्याएर ल्याउनेछु ताकि तिनीहरूले अब उपरान्त अन्याय गर्न पाउने छैन भनी भन्नुभयो। इजिकेल 34 अध्यायको 10 पदमा यसरी लेखिएको छ, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म गोठालाहरूको विरुद्धमा छु र तिनीहरूले मेरो बगालको लेखा दिनुपर्नेछ। म ती गोठालाहरूलाई बगालको हेरचाह गर्नदेखि हटाइदिनेछु ताकि गोठालाहरूले अब आफैलाई पोस्याउन नपाउन्।
म तिमीहरूको मुखमा मेरो बगाललाई बचाउनेछु र मेरा भेडाहरू तिनीहरूको निम्ति भोजन हुने छैनन्। त्यसपछि आफ्ना बगाललाई के गर्नुहुनेछ भनी उहाँले भन्नुहुन्छ। उहाँ आफैले आफ्ना भेडाहरूको खोजी गर्नुहुन्छ। इजिकेल 34 अध्यायको 11 पद, किनभने परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अब म आफैले मेरा भेडाहरूको खोजी गरेर तिनीहरूको हेरचाह गर्नेछु। उहाँले तिनीहरूलाई फर्काएर ल्याउनुहुनेछ अनि तिनीहरू नअगाउन्जेल असल चाराले तृप्त पार्नुभई आफ्नो बगालमा समावेश गर्नुहुनेछ। उहाँले घाइतेलाई मलमपट्टि र रोगीलाई निको पार्नुहुनेछ। त्यस पश्चात 16 पदमा उहाँले मोटा ताजा र बलियालाई नष्ट गर्नेछु भनी भन्नुभएको छ। यसको अर्थ के होला त? इजिकेल 34 अध्यायको 14 देखि 16 पदमा यसरी लेखिएको छ, म तिमीहरूलाई राम्रो चरणमा चराउनेछु र इजरायलका अलगा अलगा पहाडहरू तिनीहरूका खर्क हुनेछन्। त्यहाँ तिनीहरू असल खर्कमा पल्टी बस्नेछन् र इजरायलका पहाडहरूमा असल चरणमा तिनीहरू चर्न पाउनेछन्। म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु र तिनीहरूलाई त्यहाँ सुताउनेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, हराएकालाई म खोज्नेछु, बाटो बिराएकालाई फेला पारेर म ल्याउनेछु, घाइतेलाई म मलमपट्टि लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु, तर मोटा ताजा र बलियाहरूलाई म नष्ट पार्नेछु। बगालको हेरचाह न्यायसित गर्ने गोठालो म हुनेछु। पद 17मा उहाँले यस भनाइको स्पष्टीकरण दिनुभएको छ। इजिकेल 34 अध्यायको 17 देखि 18 पदमा यसरी लेखिएको छ, हे मेरो बगाल, तिमीहरूलाई चाहिँ परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म एउटा भेडा र अर्को भेडाको बीचमा र भेडाहरू र बाख्राहरूको बीचमा न्याय गर्नेछु। यस पदसम्म उहाँको क्रोध आफ्नो बगालको राम्रोसँग हेरचाह नगर्ने र अन्यायसित शासन गर्ने गोठालाहरूमाथि थियो। तर अहिले उहाँले एक भेडाले अर्को भेडामाथि गरेको अन्यायमाथि पनि न्याय गर्नेछु भनी भन्दै हुनुहुन्छ। उहाँले दुब्ला र मोटा भेडाहरूको बीचमा पनि न्याय गर्नेछु भनी भन्दै हुनुहुन्छ। ती मोटा मोटा भेडा आफ्नो लोभीपनमा सबै चारा खाएर अन्य भेडाहरूको लागि केही बाँकी राखिदिएनन्। तिनीहरूले सफा पानी पिउँछन् र अघाएपछि आफ्नै खुट्टाले पानी धमिला पार्छन् र अरू भेडाहरू त्यो धमिलो पानी पिउन बाध्य हुन्छन्। ती मोटा भेडाहरू तिनीहरू हुन् जसले सबै असल चिजहरू केवल मेरो मात्र हुनुपर्छ भनी अन्याय गर्दछन्। तिनीहरूले कहिल्यै बाँडचुँड गर्न चाहँदैनन्। तिनीहरूको समृद्धि अरूहरूलाई दमन गरेर र सबै आफै लिएर आउँदछ। इजिकेल 34 अध्यायको 21 देखि 22 पदमा, किनभने तिमीहरूले त दुब्लाहरूलाई कुमले घचेर्दै सिङले हान्दै तिनीहरूलाई धपाइरहेछौ र छरपष्ट पारिरहेछौ। म मेरो छरपष्ट भएको बगाललाई बचाउनेछु र तिनीहरू फेरि कहिले लुटिने छैनन्। म भेडा भेडाको बीचमा न्याय गर्नेछु। आफ्ना मानिसहरूको दमनलाई उहाँले अत्यन्तै गम्भीरता साथ लिनुहुन्छ। यस उत्पीडनको कारणले परमेश्वरले आफ्ना बगाललाई आफै बचाउनुहुनेछ अनि दुर्बल र कमजोर भेडाहरूलाई धपाउने भेडाहरूको न्याय गर्नुहुनेछ र तिनीहरूलाई जताततै तितरबितर गर्नुहुनेछ। यस पदमा हामी अन्याय गोठालाहरू र भेडाहरू तितरबितर भएको देख्न सक्छौँ, तर परमेश्वर सधैँ आफ्नो बगाललाई आफ्नो लागि जम्मा गर्न चाहनुहुन्छ। यशायाह 40 अध्यायको 11 पद, उहाँले आफ्नो बगाललाई गोठालोले झैँ चराउनुहुन्छ। उहाँले थुमाहरूलाई आफ्नै अँगालोमा लिनुहुन्छ र तिनीहरूलाई आफ्नै हृदयको नजिक बोक्नुहुन्छ। उहाँले ससाना बच्चा भएकालाई चाहिँ बिस्तार बिस्तार डोर्याउनुहुन्छ। उहाँले आफ्ना पाठाहरूलाई आफ्नो अँगालोमा समाउनुहुन्छ। परमेश्वरले आफ्ना पाठाहरूलाई अँगाल्नु भई सधैँ नजिक राख्न चाहनुहुन्छ, तर परमेश्वर आफ्ना भेडाहरूलाई सताउनेको विरुद्धमा हुनुहुन्छ। भजन सङ्ग्रह 72 अध्यायको 2 पद, उनले तपाईँको प्रजालाई धार्मिकता साथ न्याय गर्नेछन् र तपाईँका पीडित जनहरूलाई न्याय साथ इन्साफ गर्नेछन्। किनभने परमेश्वर न्याय गर्ने परमेश्वर हुनुहुन्छ। त्यसैले मानिसहरूलाई गरिने अन्यायको नतिजा अवश्य हुन्छ, तर आफ्ना बगाललाई उहाँले आफ्नो बाहुलीमा सम्हाल्नुहुन्छ। उहाँले तोडेकाहरूलाई मलमपट्टि र रोगीहरूलाई निको पार्नुहुन्छ। उहाँले दुर्बलताहरूलाई बलियो पार्नुहुन्छ र हराएकालाई खोज्नुहुन्छ। उहाँले आफ्ना बगाललाई हरियो चरणमा चराउनुहुन्छ, जहाँ तिनीहरू आनन्दले आराम गर्न सक्दछन्। इजिकेल 34 अध्यायले हामीलाई ती अन्याय गोठालाहरू र भेडाहरूले भोग्नुपर्ने दण्डको विषयमा बताउँदछ, तर उक्त खण्डले हामीलाई उहाँले कदापि त्याग्नुहुन्न भनेर पनि सान्त्वना दिनुहुन्छ। उहाँले हाम्रो वास्ता गर्नुहुन्छ र हामीलाई उपलब्ध गराउनुहुन्छ। 34 अध्यायको अन्तिम खण्डले हामीलाई परमेश्वरले गर्नुहुने प्रेमलाई जोड दिँदछ। इजिकेल 34 अध्यायको 31 पद, तिमीहरू मेरा भेडाहरू हौ, मेरा खर्कका भेडाहरू हौ, मेरै मानिसहरू हौ र म चाहिँ तिमीहरूका परमेश्वर हुँ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तपाईँको वरिपरि भएका हरेक घटनाहरूको कारण तपाईँले आफैलाई एक्लो र हराएको महसुस गर्नु पर्दैन। तपाईँ डराउनु वा के गर्नुपर्ने भनेर हताश हुनु पर्दैन। आज नै परमेश्वरको बगालको सदस्य हुनुहोस्। उहाँको बगालमा तपाईँ हरियो चरणमा प्रशस्त चारा र शान्तिमा रमाउनुहुनेछ। परमेश्वरबाटको सिधै अद्भुत शान्तिमा तपाईँ आनन्द लिनुहुनेछ।
फिलिपी 4:7 पदमा यसरी लेखेको छ, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आउनुहोस्, मसँगै प्रार्थना गर्नुहोस्। पिता, म येशूलाई आफ्नो जीवनमा स्वीकार गर्दछु। मेरा अपराधहरू मेटिदिनु भएको लागि तपाईँलाई धन्यवाद। मलाई तपाईँको शान्तिको खाँचो छ। आफ्नो अङ्गालोले मलाई बेर्नुहोस्। म तपाईँको बगालको सदस्य बन्न चाहन्छु र सदा तपाईँको वास्तामा रहन चाहन्छु। मलाई नयाँ बनाउनु भएको लागि तपाईँलाई धन्यवाद। आमेन। तपाईँलाई बधाई छ। अब तपाईँ उहाँको बगालको सदस्य हुनुभएको छ। हामीलाई आफ्नो अनुभव पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस् त कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई शिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल हुनेछ। सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छौ। परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ। मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। ख्रिस्टभित्र लुकाइएका अनन्तलाई सुरक्षित छौ। जीवनको पुस्तकमा तिम्रो नाम लेखिएको छ र पवित्र आत्माको अमिट छाप लगाइएका छौ। यसैले तिम्रो उद्धार पूर्ण हुनेछ। सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छौ। परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ। मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ। मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। जो परम प्रधानको शरणमा बास गर्दछ, जो परम प्रधानको शरणमा बास गर्दछ।